नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। शिक्षक सेवा आयोग निम्न माध्यमिक तह अध्यापन अनुमति पत्रको विशेष तयारी क्लासमा अध्यापन अनुमति परीक्षा 2079 मा सोधिएको प्रश्न उत्तर, विगतका परीक्षाहरूमा आएका अत्याधिक प्रश्न उत्तरहरू समावेश गरिएको मोडल सेट लिएर उपस्थित भइसकेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1, देखाएका मध्ये कसले कक्षा 6 देखि 8 लाई निम्न माध्यमिक तहको रूपमा संरचना कायम गरेको हो? अप्सन क राष्ट्रिय शिक्षा आयोग 2049, ख राष्ट्रिय परीक्षा पद्धतिको योजना 2028, ग सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, घ पाठ्यक्रम कार्यान्वयन योजना 2038। उत्तर चाहिँ अप्सन क राष्ट्रिय शिक्षा आयोग 2049। प्रश्न नम्बर 2, नेपालमा सुशासन व्यवस्थापन तथा सञ्चालन ऐन कहिले जारी भयो? अप्सन क 2064 10 महिना 23 गते, ख 2065 10 महिना 23 गते, ग 2064 12 महिना 23 गते, घ 2064 8 महिना 23 गते। उत्तर चाहिँ अप्सन क 2064 10 महिना 23 गते। प्रश्न नम्बर 3, भूकम्पबाट अति प्रभावित जिल्लाहरू सुरु गरिएको भर्चुअल कक्षा सुरुमा आर्थिक वर्ष 2072-73 मा कति जिल्लाका लागि विद्यालयमा लागू गरिएको थियो? अप्सन क 11 जिल्लाका 100वटा विद्यालय, 11 जिल्लाका 165 विद्यालय, ग 14 जिल्लाका 100 विद्यालय, घ 10 जिल्लाका 50 विद्यालय। उत्तर चाहिँ अप्सन क 11 जिल्लाका 100 विद्यालय। प्रश्न नम्बर 4, दिगो विकास लक्ष्य नम्बर 4 नेपाल राष्ट्रिय प्रारूप 2078 देखि 88 सन् 2087 सम्म उच्च शिक्षामा कुल भर्ना दर कति पुर्याउने लक्ष्य लिएको छ? अप्सन क 25, ख 30, ग 35, घ 45। उत्तर चाहिँ अप्सन क 25। प्रश्न नम्बर 5, सबैका लागि शिक्षा कार्यक्रमले देखाएका मध्ये कुन कार्यक्रमलाई पहुँच अभिवृद्धि गर्ने कार्यक्रमको रूपमा लिएको थियो? अप्सन क पाठ्यक्रम पाठ्यपुस्तक सुधार, ख निरन्तर विद्यार्थी मूल्याङ्कन, ग मातृभाषाको अवसर, घ प्रारम्भिक बाल विकास कार्यक्रम। उत्तर चाहिँ अप्सन ग मातृभाषाको अवसर। प्रश्न नम्बर 6, विश्वसनीयताका आधारमा कुन पर्दैन? अप्सन क परीक्षण विषयमा असमानता हुनुपर्दछन्, ख विद्यार्थीहरू शारीरिक मानसिक रूपबाट सन्तुलित हुनुपर्दछ, ग परीक्षाको मापन निश्चित मापदण्डका आधारमा हुनुपर्दछ, घ पटक्कै पछि मेल खाने अङ्क वा समान अङ्क आउनुपर्छ। उत्तर चाहिँ अप्सन क परीक्षण विषयमा असमानता हुनुपर्छ। प्रश्न नम्बर 7, राष्ट्रिय प्रारम्भिक कक्षा पढाइ कार्यक्रम 2014-15 2019-20 नेपाली भाषा बाहेक सर्वप्रथम कुन भाषामा कार्यक्रम लक्षित गरी सञ्चालन गरिएको थियो? अप्सन क भोजपुर, ख मैथिली, ग मगरी, घ राणा थारू। उत्तर चाहिँ अप्सन घ राणा थारू। प्रश्न नम्बर 8, प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले कति समयको औद्योगिक प्रशिक्षार्थी सञ्चालन गरेको छ? अप्सन क 15 महिना, ख 18 महिना, ग 24 महिना, घ 29 महिना। उत्तर चाहिँ अप्सन ग 24 महिना। प्रश्न नम्बर 9, साक्षर नेपाल वर्ष 2076 को अवधारणा पत्रलाई मन्त्री परिषदले कहिले स्वीकृत गरेको हो? अप्सन क 2076 पुस 16 गते, ख 2075 पुस 16 गते, ग 2075 माघ 16 गते, घ 2075 फागुन 16 गते। उत्तर चाहिँ अप्सन ख 2075 पुस 16 गते। प्रश्न नम्बर 10, माइक्रोसफ्ट विन्डोजको टेक्स्ट एडिटर तलका मध्ये कुन हो? अप्सन क एमएस पेन्ट, ख एमएस वर्ड, ग नोटप्याड, घ वर्डप्याड। उत्तर चाहिँ अप्सन ग नोटप्याड। प्रश्न नम्बर 11, शिक्षा सम्बन्धी नीति धर्ना गर्ने सम्बन्धमा नेपाल सरकारलाई सल्लाह तथा सुझाव दिने काम कसले गर्दछ?
अप्सन क राष्ट्रिय शिक्षा सल्लाहकार परिषद, ख राष्ट्रिय शिक्षा समिति, ग राष्ट्रिय शिक्षा परिषद, घ शिक्षक काउन्सिलिङ। उत्तर चाहिँ अप्सन ग राष्ट्रिय शिक्षा परिषद। प्रश्न नम्बर 12, शिक्षक सेवा आयोगबाट लिने शिक्षक पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको नतिजा प्रकाशन गर्दा सामान्य परीक्षामा प्राप्त अङ्कको कति प्रतिशत अङ्क गणना गरिने व्यवस्था छ? अप्सन क 100%, ख 75%, ग 50%, घ 30%। उत्तर चाहिँ अप्सन ग 50%। प्रश्न नम्बर 13, नीतिगत र संस्थागत सुधारलाई निरन्तरता दिने 16औं योजनाको शिक्षातर्फको कुन हो? अप्सन क रूपान्तरकारी सोच, ख लक्ष्य, ग उद्देश्य, घ सोच। उत्तर चाहिँ अप्सन क रूपान्तरकारी सोच। प्रश्न नम्बर 14, नेपालमा विद्यालय सुपरिवेक्षणका लागि स्रोत केन्द्र व्यवस्थापन प्रणालीको सुरुवात कसले गरेको हो? अप्सन क प्राथमिक शिक्षा परियोजना, ख आधारभूत तथा प्राथमिक शिक्षा परियोजना, ग सेती परियोजना, घ प्राथमिक शिक्षा विकास परियोजना। उत्तर चाहिँ अप्सन ग सेती परियोजना। प्रश्न नम्बर 15, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार प्रधानाध्यापक नियुक्तिका लागि विद्यालय विकास प्रस्ताव बापत कति अङ्क छुट्याएको छ? अप्सन क 10 अङ्क, ख 14 अङ्क, ग 12 अङ्क, घ 25 अङ्क। उत्तर चाहिँ अप्सन ख 14 अङ्क। प्रश्न नम्बर 16, अब्राहम मास्लोका अनुसार मानिसका आवश्यकताहरूलाई कतिवटा क्रमागत तहहरूमा विभाजन गरिएको छ? अप्सन क 5 तह, ख 6 तह, ग 7 तह, घ 8 तह। उत्तर चाहिँ अप्सन क 5 तह। प्रश्न नम्बर 17, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा अध्यायका मध्ये कुनलाई मानेको छ? अप्सन क बाल विकासदेखि कक्षा 8, ख कक्षा 1 देखि 8, ग कक्षा 1 देखि 5, घ बाल विकासदेखि कक्षा 5। उत्तर चाहिँ अप्सन ख कक्षा 1 देखि 8। प्रश्न नम्बर 18, जीवन विस्तारको प्रारम्भिक जग विकासको दृष्टिकोणबाट कस्तो हुन्छ? अप्सन क सामान्य, ख सरल, ग क र ख दुवै, घ जटिल। उत्तर चाहिँ अप्सन घ जटिल। प्रश्न नम्बर 19, यौवन अवस्थाको विशेषता कुन होइन? अप्सन क छोटो समय अवधि, ख खप्टिएको समय अवधि, ग संक्रमणको स्थिति, घ नकारात्मक चरण। उत्तर चाहिँ अप्सन ग संक्रमणको स्थिति। प्रश्न नम्बर 20, पहिला नै निश्चित गरिएको पाठ्यक्रम केही पनि नजान्ने ठानिएका विद्यार्थीहरूलाई अरूका बासी पुराना घोकाउने प्रक्रिया औपचारिक शिक्षा हो भने त्यसको ठिक विपरीत सिकारुहरूको सुसुप्त प्रतिभाको कदर गरी उनीहरूकै शिक्षा हो, यो भनाइ कसको हो? अप्सन क कुम्बस, ख एभरेट रेमर, ग इभान इलिच, घ पाउलो फ्रेरे। उत्तर चाहिँ अप्सन घ पाउलो फ्रेरे। प्रश्न नम्बर 21, नेपालमा विद्यालय स्तरीय शैक्षिक तथ्याङ्क व्यवस्थापनका लागि फ्लेस रिपोर्टिङ सिस्टमको सुरुवात कहिलेदेखि गरियो? अप्सन क सन् 1999, ख सन् 2004, ग सन् 2009, घ सन् 2001। उत्तर चाहिँ अप्सन ख सन् 2004। प्रश्न नम्बर 22, विकासले परिपक्वता र अनुभवको परिणाम स्वरूप आउने प्रगतिशील क्रमिक परिवर्तनलाई बुझाउँदछ भन्ने परिभाषित गर्ने मनोवैज्ञानिक को हुन्? अप्सन क हर्लक, ख स्किनर, ग वुडवर्थ, ग जिन प्याजे। उत्तर चाहिँ अप्सन क हर्लक। प्रश्न नम्बर 23, निम्नमध्ये कुन तत्त्वले सिकाइको दरमा प्रभाव पार्दछ? अप्सन क स्थानान्तरण, ख अभ्यास, ग प्रेरणा, घ पुनर्बल।
उत्तर चाहिँ अप्सन घ पुनर्बल। प्रश्न नम्बर 24, निम्नमध्ये कुन तत्त्वले सिकाइको थलानी गर्दछन्? अप्सन क पुनर्बल, ख उत्प्रेरणा, ग अभ्यास, घ स्थानान्तरण। उत्तर चाहिँ अप्सन ख प्रेरणा। प्रश्न नम्बर 25, शास्त्रीय सम्बन्ध सिकाइको विशेषता हो। अप्सन क उद्दीपक समानीकरण, ख उद्दीपक विभेदीकरण, ग सीआरको स्वतः प्राप्ति, घ माथिका सबै। उत्तर चाहिँ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 26, पाठ्यक्रमका विषयवस्तुलाई तहगत आधारमा सङ्गठन गर्नु कस्तो सङ्गठन हो? अप्सन क लम्बे सङ्गठन, ख क्षैतिज्य सङ्गठन, ग बाल्यकार सङ्गठन, घ माथिका कुनै पनि होइन। उत्तर चाहिँ अप्सन क लम्बे सङ्गठन। प्रश्न नम्बर 27, स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शक 2076 ले आधारभूत तहमा मातृभाषालाई कुन रूपमा पठन पाठन गर्न सकिने व्यवस्था गरेको हो? अप्सन क विषयको रूपमा, ख माध्यमको रूपमा, ग विषय वा माध्यम दुवै, घ अनिवार्य विषयको रूपमा। उत्तर चाहिँ अप्सन ग विषय वा माध्यम दुवै। प्रश्न नम्बर 28, वार्षिक शैक्षणिक योजनाको अनिवार्य अङ्ग देहायका मध्ये कुन हो? अप्सन क पाठ्यान्तर क्रियाकलाप हुने दिने, ख शिक्षण अवधि, ग भौतिक लक्ष्य, घ विशिष्ट उद्देश्य। उत्तर चाहिँ अप्सन ख शिक्षण अवधि। प्रश्न नम्बर 29, बान्डुराको सामाजिक सिकाइको पहिलो प्रक्रिया कुन हो? अप्सन क धारण प्रक्रिया, ख ध्यानात्मक प्रक्रिया, ग क्रियात्मक पुनरुत्पादन प्रक्रिया, घ उत्प्रेरणात्मक प्रक्रिया। उत्तर चाहिँ अप्सन ख ध्यानात्मक प्रक्रिया। प्रश्न नम्बर 30, परीक्षणमा विश्वसनीयता सुनिश्चित हुने परीक्षाको किसिम कुन हो? अप्सन क निबन्धनात्मक परीक्षा, ख वस्तुगत परीक्षा, घ मौखिक परीक्षा, घ संक्षिप्त उत्तरात्मक परीक्षा। उत्तर चाहिँ अप्सन ख वस्तुगत परीक्षा। प्रश्न नम्बर 31, बहुकक्षा बहुस्तर शिक्षणको सुरुवात कुन संस्थाले गरेको हो? अप्सन क युनेस्को, ख एनसिपिए, ग विश्व शिक्षा मञ्च, घ रिभर। उत्तर चाहिँ अप्सन घ रिभर। प्रश्न नम्बर 32, खुद्द भर्ना दर केलाई जनाउँदछन्? अप्सन क विद्यालयमा भर्ना भएको प्रतिशत, ख निश्चित उमेर समूहको भर्ना दर, ग नयाँ भर्ना दर, घ निश्चित उमेर समूहसँग जम्मा विद्यार्थीको भर्ना दर। उत्तर चाहिँ अप्सन ख निश्चित उमेर समूहको भर्ना दर। प्रश्न नम्बर 33, विद्यालयमा आन्तरिक र बाह्य परीक्षा मूल्याङ्कन गर्ने प्रचलन कहिलेदेखि सुरु भएको हो? अप्सन क 2020 साल, ख 2025 साल, ग 2028 साल, घ 2030 साल। उत्तर चाहिँ अप्सन ग 2028 साल। प्रश्न नम्बर 34, व्यवस्थापकका कार्यलाई योजना गठन, कार्यान्वयन र नियन्त्रणका रूपमा कसले उल्लेख गरेका हुन्? अप्सन क जेम्स एमली लुन्डी, ख जर्ज आर्टेरी, घ हेनरी फ्योल, घ स्टेफेन रोबिन्स। उत्तर चाहिँ अप्सन ख जर्ज आर्टेरी। प्रश्न नम्बर 35, कलेज अफ एजुकेसनको कुन प्रकारको तालिम सञ्चालन गरेको थियो? अप्सन क सेवाकालीन तालिम, ख पूर्व सेवाकालीन तालिम, ग पुनर्ताजगी तालिम, घ क र ख दुवै। उत्तर चाहिँ अप्सन घ क र ख दुवै। प्रश्न नम्बर 36, धारण गरेका कुराहरू आवश्यकता अनुसार अन्य परिस्थितिहरूमा प्रयोग गर्न सक्नुलाई के भनिन्छ? अप्सन क प्रत्याहवन, ख चिनारी, ग पहिचान, घ स्थानान्तरण।
उत्तर चाहिँ अप्सन घ स्थानान्तरण। प्रश्न नम्बर 37, शिक्षकको कार्य सम्पादनको आधारमा गरिने मूल्याङ्कनमा सिकाइ उपलब्धि बापतको अङ्क दिँदा भौगोलिक इकाइको औसत उत्तीर्ण न्यूनतम कति मानिने व्यवस्था छ? अप्सन क 32, ख 40, ग 45, घ 50। उत्तर चाहिँ अप्सन ख 40। प्रश्न नम्बर 38, पाठ्यक्रम विकास केन्द्रले स्थानीय पाठ्यक्रम विकास तथा कार्यान्वयन मार्गदर्शक कहिले जारी गरियो? अप्सन क विक्रम सम्वत 2060, ख विक्रम सम्वत 2064, ग विक्रम सम्वत 2068, घ विक्रम सम्वत 2076। उत्तर चाहिँ अप्सन ग विक्रम सम्वत 2076। प्रश्न नम्बर 39, कुन विद्यालयको अनुमति स्वीकृति एवं नियमन गर्ने कार्यक्षेत्र गाउँ नगरपालिकाको पर्दैन? अप्सन क कूटनैतिक नियोगबाट सिफारिस भई स्थापना भएका विद्यालय, ख सहकारी विद्यालय, ग गुठी विद्यालय, घ संस्थागत विद्यालय। उत्तर चाहिँ अप्सन क कूटनैतिक नियोगबाट सिफारिस भई स्थापना भएका विद्यालय। प्रश्न नम्बर 40, नेपालको संविधान अनुसार स्थानीय तहको शिक्षा सम्बन्धी अधिकार कुन हो? अप्सन क विद्यालय शिक्षा, पुस्तकालय र सङ्ग्रहालय, ख आधारभूत र माध्यमिक शिक्षा, ग प्राथमिक, निम्न माध्यमिक र माध्यमिक शिक्षा, घ आधारभूत शिक्षा, माध्यमिक शिक्षा र पुस्तकालय। उत्तर चाहिँ अप्सन ख आधारभूत र माध्यमिक शिक्षा। प्रश्न नम्बर 41, विद्यालय तहको समावेशी शिक्षा कार्यक्रम कुन निकायले हेर्दछन्? अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ख पाठ्यक्रम विकास केन्द्र, ग शैक्षिक गुणस्तर परीक्षण केन्द्र, घ राष्ट्रिय परीक्षा बोर्ड। उत्तर चाहिँ अप्सन क शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 42, प्रथम अन्तर्राष्ट्रिय नारी सम्मेलन कहाँ भएको हो? अप्सन क बेजिङ, ख केन्या, ग मेक्सिको, घ कोपनहेगन। उत्तर चाहिँ अप्सन ग मेक्सिको। प्रश्न नम्बर 43, शिक्षकको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्गठन गर्ने काम कसले गर्दछ? अप्सन क विद्यालय व्यवस्थापन समिति, ख इकाइ प्रमुख, ग प्रधान अध्यापक, घ स्थानीय तह शिक्षा शाखा। उत्तर चाहिँ अप्सन क विद्यालय व्यवस्थापन समिति। प्रश्न नम्बर 44, विद्यालयमा सरकारी स्रोतबाट प्राप्त हुने रकम मध्ये सबैभन्दा धेरै रकम कुन क्षेत्रमा खर्च हुने गर्दछ? अप्सन क विद्यालय भौतिक विकास, ख विद्यालय सुधार योजना निर्माण, ग विद्यार्थी कल्याण, घ शिक्षक व्यवस्थापन। उत्तर चाहिँ अप्सन घ शिक्षक व्यवस्थापन। प्रश्न नम्बर 45, शिक्षक तालिमका लागि सूक्ष्म शिक्षणको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? अप्सन क पेस्टालोजी, ख प्रोएलन, ग टाइलर, घ टर्मेन। उत्तर चाहिँ अप्सन ख प्रोएलेन। प्रश्न नम्बर 46, कार्यमूलक अनुसन्धानको कुन चरण वास्तविक अनुसन्धान कार्य हो? अप्सन क योजना, ख कार्य, ग अवलोकन, ग प्रतिबिम्बन। उत्तर चाहिँ अप्सन ख कार्य। प्रश्न number 47, one who cannot be change or removed is. Option क इन्भुलरेबल, ख इनकुरेबल, ग हार्नेड, घ इनकरिगेबल। यसको उत्तर साथीहरू मलाई कमेन्टमा भन्नुहोला। प्रश्न नम्बर 48, उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। अप्सन क 26 100, ख 28 102, ग 30 104, घ 32 106। यसको उत्तर चाहिँ अप्सन ख, किनभने 7 गुणा 4 = 28, 74 + 28 = 102 हुन्छ।
प्रश्न नम्बर 49, एउटा पुस्तकको लागत मूल्य रु 150 छ। 20% नाफा कमाउनको लागि त्यसलाई कतिमा बेच्नुपर्छ? अप्सन क रु 160, ख रु 180, ग रु 200, घ रु 220। उत्तर चाहिँ अप्सन ख 180, किनभने प्रश्न नम्बर 50, डाक्टर is to बिरामी is to राजनीतिज्ञ is to what? Option क मतदाता, ख जनता, ग कुर्सी, घ सख्त। उत्तर चाहिँ अप्सन ख पहिलोले दोस्रोको लागि काम गर्दछ।